भारतीय गुप्तचर एजेन्सी रका एक हिटम्यानको यस्तो डरलाग्दो खुलासा नेपालका व्यवसायी जमिन शाहको हत्याकाण्डको विवरण हुन सक्ने।
सेम टाइम वो निकला वहाँ से, उसको एलिमिनेट किया। जैसे ही एलिमिनेट किया उसको, ख़त्म किया उसको, हाँ गोली से ख़त्म किया।
एलिमिनेट मतलब कैसे करा? गोली से? ओके।
और
सामाजिक सञ्जालमा एउटा अन्तर्वार्ताको भिडियो भाइरल भइरहेको छ, जसमा भारतले कसरी मानिसहरूलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्दो रहेछ भन्ने विवरण दिइएको छ। सो विवरण काठमाडौँमा सन् 2010 फेब्रुअरीमा भएको एक हत्याकाण्डसँग जोडिएर पनि कतिपयले प्रतिक्रिया दिइरहेका छन्। काठमाडौँको लाजिमपाटमा हत्या भएका व्यवसायी जमिन शाहको हत्यासँग सम्बन्धित जस्तो देखिने यो विषयलाई लिएर नेपाल प्रहरीलाई अनुसन्धान गर्न अनुरोध गर्दै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, तीनवटा ट्विट भएको यो थ्रेडको अन्तर्वार्तामा एउटा हत्याको खुलासा गरिएको छ। हत्यारा पक्कै पनि सन् 2010मा भएको जमिन शाहको काठमाडौँमा भएको हत्याको कहानी हुनुपर्छ। दुरुस्त कबुलेको देखिएको यो हत्यालाई केही गर्ला त नेपाल प्रहरीले भनेर। यो भिडियोको विषय हो युट्युबर राज समानीले लिएको अन्तर्वार्ताको भिडियो हो, जसमा समानीले भारतीय गुप्तचर विभागले मान्छे मार्नको लागि प्रयोग गर्ने एक सुटर लक्की विष्टलाई अतिथि बनाएका छन्। विश्वभर भारतीय गुप्तचर संस्था रले विष्टलाई मान्छे मार्नको लागि प्रयोग गर्ने गरेको र त्यसरी उनले कैयौंको ज्यान लिइसकेको दावी समेत सो अन्तर्वार्तामा गरेका छन्। त्यस्तै एकपटक हत्याको आरोपमा जेल समेत गएका विष्टले नेपाल देशको नाम नलिकन एक हत्या गरेको डरलाग्दो विवरण यसरी प्रस्तुत गरेका छन्।
गाड़ी टकराई एक खंबे से, मिट्टी का है क्या पत्थर का बिजली का खंबा था, उससे टकराया तो पीछे का दरवाज़ा हल्का सा वहाँ, तो पीछे एक बैग था क्रिकेट का टाइप का। तो मैंने बोला अरे भाई देखे तो सही क्या है करके, कुछ और तो नहीं हो, तो देखे तो उसमें तो उस देश की करेंसी थी सर भाई पूरी की पूरी।
सो भिडियोमा विष्टको बारेमा भनिएको छ, विश्वका उत्कृष्ट 200 जना स्नाइपर सुटरहरू मध्ये एकमात्र भारतीयको नाम रहेको छ लक्की विष्ट। भारतीय गुप्तचर संस्था रको एक एजेन्ट, पूर्व एनएसजी कमान्डो रहेका विष्टले एनएसजी कभरको रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिफ मिनिस्टर आदित्यनाथको सुरक्षा गार्डको रूपमा पनि काम